भनेर भन्नु नभएको। हाम्रो मुटुको ढुकढुकीले के भन्दो रहेछ त्यो। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ, हार्दिक स्वागत तथा अभिवादन। जय धरान, जय नेपाल, जय श्रमदान। दत्त दाई, त्यो पनि एकछिन रोक्नु। काम गर्न आएका छौँ हामी, मिलेर काम गर्नुपर्छ। यो श्रमदान अभियान अब धरानको मात्र एक्लो अभियान रहेन, यो अभियान एउटा राष्ट्रिय अभियान बनिसकेको जस्तो मलाई लागेको छ। आज यहाँ उपस्थित हुनुभएका जति पनि हुनुहुन्छ सबैजना धरानकै मात्रै हुनुहुन्न, यहाँ धरानभन्दा बाहिरका दाजुभाइ दिदीबहिनीहरूको पनि उपस्थिति रहेको छ, सहभागिता रहँदै आएको छ। यो यही साता मात्रै होइन। त्यसो भएको कारणले गर्दाखेरि केही काम गरौँ भन्ने हुटहुटीका साथ, त्यो चेतनाका साथ म केही गर्छु, देशको विकासका लागि श्रमदान गर्छु, मसँग जे छ दुईटा हात छ, त्यो दुईटा हातले गर्ने श्रम म चाहिँ देश विकासका लागि दान गर्छु भनेर आउनुहुने सम्पूर्णलाई हार्दिक सलाम छ। तपाईँ हामी सबै मिलेर अब काम गर्छौँ। यो देशमा धेरै गफ गऱ्यौँ, थुप्रो गफ गऱ्यौँ, कति गऱ्यौँ गऱ्यौँ गफ नाथे। मैले पनि गर्नुपर्दा यहाँ 6 महिना बोलेको बोलेकै गर्न सक्छु, तर 6 महिना बोलेर के गर्नु, भरे भोक लाग्छ होइन, खाने बेलामा छैन है, अनि चाहिँ नि अरू देशबाट झिकाएर खानुपर्ने यो स्थिति छ। त्यसले गर्दाखेरि हाम्रो देशको माटो बाँझो हुनु हुँदैन भन्ने सन्देश हो यो। कोका खोलाको पाइपमा तान्ने पानी लिएर खाने भन्ने मात्रै कुरा होइन, यो भनेको वर्किङ कल्चर, एउटा चाहिँ काम गर्ने संस्कृतिको सुरुवात भएको छ। त्यो तपाईँ हामी सबैले सुरुवात गरेका हौँ। यो एकजना मान्छेले मात्रै गरेर भएको कुरा होइन, हर्क साम्पाङ भन्ने मान्छेले मात्रै गरेर भएको कुरा होइन। यो यहाँ उपस्थित हुनुभएका र आज उपस्थित नभएर हिजो अस्ति एक वर्षदेखि भइरहेको श्रम, एक वर्ष अगाडि आएर श्रम गर्ने मान्छे सबै मान्छे हामी सबैजनाले मिलेर गरेको काम हो यो। यो श्रमदानले जम्मा तीनवटा फाइदा गरेको छ। एउटा फाइदा गरेको छ, यसले हाम्रो चाहिँ बजेटमा हुन नसकेका कामहरू, बजेट भनेको त्यो रेड बुकमा ठेकदारले गर्ने काम, क्या ठेकदारले मात्रै देश बनाउँछ भन्ने आशा छैन, त्यो गलत हो। त्यसले हुन नसकेको काम यो श्रमदानबाट चाहिँ तीव्र गतिमा छिटो छरितो तरिकाले चुस्त दुरुस्त तरिकाले हुने रहेछ। फाइदा नम्बर 1। दोस्रो, हामी बिचको सामाजिक एकता आज छिन्न भिन्न हामी भएका छौँ। पार्टीले हामीलाई छिन्न भिन्न गरेको छ। कोही एमालेको झन्डा बोक्छौँ, कोही कङ्ग्रेसको बोक्छौँ, कोही के को बोक्छौँ। पार्टीगत तपाईँको चाहिँ राजनीतिक आस्थाका कारणले हामी मिल्दैनौँ, जातले मिल्दैनौँ। यसो हेर्छौँ नाक तिखो देख्छौँ, आँखा चिम्सो, कसैको आँखा के अरे नाक थ्याप्चो। यसले गर्दाखेरि पनि हामीले जातको कारणले पनि हामी बाजिरहेका छौँ, मिलिरहेका छैनौँ। त्यसले गर्दाखेरि यो श्रमदानको अभियानले हामीलाई चाहिँ एक ठाउँमा ल्याइराखेको छ। यहाँ हामी कसैको नाक पनि नाप्दैनौँ, कसैको आँखा पनि हेर्दैनौँ। एकसाथ हामी सबै नेपाली दाजुभाइहरू हौँ, दाजुभाइ दिदीबहिनीहरू हौँ, नेपालका सन्तान हौँ भनेर हामी मिलेर काम गर्छौँ। यसले वर्गको कुरा गर्दैन, कोसँग कति धन छ, कसको घर कति तले छ, कसको पद कुन हो, को मेयर हो, को होइन भन्ने कुरा यसले चाहिँ वास्ता गर्दैन। यसले चाहिँ एक समान तपाईँको चाहिँ व्यवहार गरेर यसले हाम्रो सामाजिक र राष्ट्रिय एकताको प्रवर्धन गरेको छ। यो फाइदा नम्बर 2 रहेछ। फाइदा नम्बर 3, हामीलाई प्रकृतिले तपाईँको चाहिँ यो गाडी घोडा दिएर जन्म दिएको होइन, हामी यतिकै जन्मेका हौँ। हामीले चाहिँ परिश्रम गर्नुपर्ने हो, खासमा हिँड्नुपर्ने, पसिना बगाउनु पर्ने हो। तर आज हामीले यस्तो युगमा प्रवेश गरिसकेका छौँ कि एक थोपा पनि पसिना दिनमा बगाउँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि कोही सुगर, प्रेसर, तपाईँको चाहिँ कोलेस्ट्रोल, विभिन्न खालका चाहिँ समस्याहरू झेलेर हामी बाँचिरहेका छौँ। त्यसले गर्दा शारीरिक तन्दुरुस्तीका लागि, हेल्थको लागि पनि यो राम्रो रहेछ। नम्बर 1 मा रहेछ यो विकासका लागि राम्रो रहेछ। नम्बर 2 मा रहेछ यो समाज, सामाजिक एकता र राष्ट्रिय एकताको लागि राम्रो रहेछ। नम्बर 3 मा राम्रो रहेछ यो चाहिँ नि हाम्रो तन्दुरुस्तीका लागि, फिजिकल फिटनेसका लागि, हेल्थको लागि चाहिँ नि यो राम्रो रहेछ। त्यसले गर्दा ती तीनवटा फाइदाका साथ यो श्रमदान अघि बढिरहेको यहाँहरू सम्पूर्णलाई म हार्दिक निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। अब केही सेफ्टी सम्बन्धी कुराहरू है, हुन त त्यस्तो तपाईँको सेफ्टी इन्स्ट्रक्टर त म केही पनि होइन, कोही पनि होइन, तैपनि केही देखिएका सेफ्टीका इस्युजहरू हामीले जे अनुभव गरेका छौँ त्यो विषयमा यहाँहरूलाई मैले थोरै जानकारी गराउन चाहन्छु। हामी जहाँ जाँदैछौँ त्यो ठाउँ भनेको केही हदसम्म, अब त्यस्तो भिड त हामीले थुप्रो कटेर आइसक्यौँ, तर केही हदसम्म डाँडा पाखा छ। यहाँनिर असारेको काँडा हुन सक्छ, सिस्नु घारी हुन सक्छ, रातो खालको कमिला ब्यागे भन्छ, ब्यागेको गुडहरू हुन सक्छ। त्यसले गर्दाखेरि त्यहाँबाट बचेर पनि हामीले काम गर्छौँ। हामी त्यहाँ जान्छौँ होइन, कतिले भन्छ ए सेल्फी खिच्न मात्रै, के को सेल्फी खिच्न जान्छौँ, कामै गर्न जाने हो। त्यसले गर्दाखेरि त्यहाँ जाँदाखेरि सबैजनाले काम गर्नु। पाइपहरू लगेर हामी उकालो चढ्छौँ, माथि डाँडा शिखरमै पुऱ्याउँछौँ भन्ने होइन, तर केही उकालो चढ्छौँ। त्यसो भएको कारणले पाइप जो जसले लानुहुन्छ बाटोमा चाहिँ नछोड्नु है, बाटोमा चाहिँ नछोड्नु, कि त लाँदै नलानु, तल बगरमै यसो चाहिँ नि होइन भात भान्सामा सहयोग गर्दा पनि हुन्छ, तर लगिसकेपछि टुङ्गोमै पुऱ्याउनुपर्छ। सर्वेले लाइन गरेको छ, रातो कपडाहरू फ्ल्यागिङ गरेको छ। म अगुवा साथीहरूलाई भन्न चाहन्छु, यो यत्रो ठुलो भिडलाई केही थोरै व्यक्तिहरूले व्यवस्थित तरिकाले चाहिँ नि लिड गर्नुपर्ने स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उपस्थित हुनुभएका आज मात्रै आएर भए पनि तपाईँको चाहिँ नि यहाँ श्रममा सहभागी हुनुभएका तपाईँहरूमध्ये कोही तपाईँको चाहिँ नि स्वस्फूर्त त्यहाँ लिडिङ गर्नुपर्दछ। त्यो मार्किङ लाइनमा हामीले पाइप बिछ्याउने हो, लगेर पाइप अलिकति माथि यसो लगेर चाहिँ दायाँ बायाँ गर्ने हो। सदा झैँ हाम्रो काम त्यही नै हुनेछ। र त्यसो गरिरहँदाखेरि है हामी अब त्यहाँनिर चाहिँ नि कतिजना जान्छौँ है, कस्तो ठाउँमा जान्छौँ, के हुन्छ, पानीहरू कता छ, हाम्रो व्यवस्थापनमा बस्ने साथीहरूले जो गरिसक्नु भएको भन्ने मैले जानकारी पाएको छु। पानीहरू प्रशस्त मात्रामा पानी लानु, पाइप मात्रै लग्यो पानी लगेन भने माथिबाट तिर्खा लागेर सक्दैन, झर्नै सक्दैन, त्यस्तो खालको स्थिति छ। काम गरिरहने मान्छेलाई त बानी हुन्छ, केही हुँदैन, तर एकचोटि मात्रै गएको मान्छेलाई चाहिँ गाह्रो हुन सक्छ। त्यसले गर्दाखेरि यदि त्यस्तो पहिलोचोटि मात्रै तपाईँ आएर चाहिँ श्रम गर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ खासै धेरै बल नगर्नु होला है, गर्मी छ है, त्यस्तै त्यस्तै स्थिति छ। र अर्को कुरा, अब हामी यहाँबाट बसहरू चढेर जान्छौँ। बस त्यस्तो ठुलो सङ्ख्यामा हामीले मगाएका छैनौँ। अब नजिकै उयही हो धरान 17, त्यहीँ तलतिर रेलवेदेखि तलतिरको त्यो पुल छैन, पुलदेखि मासतिर हो धरान 17, उतै तलतिर वाकिङ डिस्टेन्स पनि भन्दा हुन्छ होला। त्यसले गर्दाखेरि केही गाडीहरू हाम्रो उता पुगेर फेरि लिन आउँछ है, त्यो सबै गाडी लगेर पनि खर्च मात्रै धेरै हुने देखिन्छ। त्यसले गर्दा केही मितव्ययिता पनि अपनाउनु पर्ने बाध्यता। र गाडीमा जाँदाखेरि कतिजना मान्छे जाँदैछौँ भन्ने कुरा चाहिँ काउन्ट पनि गर्नुपर्छ। हुन त अब पहिला जस्तो उता पर छैन, छोड्यो भने पनि हिँड्दै आउँदा पनि भइ नै हाल्छ। धरानभित्रकालाई चाहिँ, धरान बाहिरका साथीहरू यदि आउनुभएको छ भने यहाँहरूलाई विशेष गरी गाइड गर्नुपर्दछ। र सम्पूर्ण चाहिँ नियमित रूपमा आउनुहुने अगुवा साथीहरू, लिडिङ गर्दै आउनुहुने श्रमदाता साथीहरूलाई म धरान बाहिरबाट आउनुभएका आगन्तुक पाहुनाहरूलाई विशेष गरेर चाहिँ ख्याल राख्नका लागि पनि निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामी आफैले आफैलाई सम्हाल्ने हो, आफ्नो आँखा आफै दुईटा छ, दुईटा आँखा प्रयोग गर्ने हो है। गाडी त्यहीँ घुमिरहेछ, यहीँ उभिएर बसिरहेको हुन्छ, त्यस्तो होइन। गाडीले किस गर्नु भएन नि हामीलाई, होइन? हाम्रै गाडी लगेकै गाडीले किस गर्यो भने के हुन्छ? त्यसले गर्दाखेरि त्यो एकदम होस पुऱ्याउनु होला। जहिले पनि सिचुएसन एवेरनेस भन्नुको मतलब हामी पाइप तानिरहेका हुन्छौँ, पाइप तानिरहेका हुन्छौँ, अर्कोको टाउकोमा ढङ्ग ठोकिरहेको कतै कतै देख्छु है। आँखा घुमाउनु पर्यो चारैतिर, त्यहाँ जाने बित्तिकै आँखा घुमाएको घुमाएकै होइन। यताबाट पाइप ल्याउँदै आउँछ, म उता फर्केर टवाल्ल परिरहेको छ भने ड्याममा यहाँ लाग्न सक्छ नि होइन, बिस्तारै भए पनि लाग्न सक्छ। त्यसले गर्दाखेरि त्यो खालको नहोस् र सबैले आँखा प्रयोग गरौँ, सबैले कान प्रयोग गरौँ। अत्यन्तै सचेतनाका साथ हामी हाम्रो श्रमदानलाई बढाउनेछौँ। आर्थिक सहयोग गर्नुहुने साथीहरू यतातिर चाहिँ नि हाम्रो दत्त दाईको उसमातिर जानुहोला र हाम्रा सचेत धरानेका हर्क लिम्बू लगायतका हाम्रा समीर तामाङ स्वतन्त्र नागरिकका सबै सम्पूर्णलाई अब हाम्रा श्रमदाता जीवहरूलाई चाहिँ नि बसतर्फ ओभरलोडेड होइन, ट्रिप गर्न सकिन्छ बरु, ओभरलोडेड होइन, यहीँ तलतिर धरान 17 जाने हो वाकिङ डिस्टेन्समा। त्यसले गर्दाखेरि बिस्तारै त्यता गइदिनु होला। यहाँहरू सम्पूर्णलाई चाहिँ नि भेट्न पाउँदा, यहाँहरूसँग बोल्न पाउँदा र यहाँहरूसँग काम गर्न पाउँदा अत्यन्त धेरै हर्षित छु। हार्दिक आभार व्यक्त गर्दछु। जय धरान, जय नेपाल, जय श्रमदान, सबैजनाको जय होस्। नमस्कार।
मेरो साथ रोहित दाई नमस्कार।
अब हामी मेगा कलेजबाट पनि आउनु भएको छ, थुप्रै थुप्रै ठाउँबाट आउनु भएको छ। धन्यवाद छ सबैजनालाई है। ल बिस्तारै हामी बिस्तारै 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 है। धन्यवाद छ सबैजनालाई। तल बगरमा फेरि हाम्रो ब्रिफिङ हुन्छ, बगरमा पनि ब्रिफिङ हुन्छ।
बिस्तारै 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 जाउँ होला है।
खोइ।
सम्पूर्णमा म जानकारी गराउन चाहन्छु, कृपया यहाँहरू हाम्रो श्रमदान स्थलमा जानुहुने सम्पूर्ण श्रमदाताज्यूहरू अगाडि गएर गाडीमा बसिदिनु नहुने म।
दिएको त खाने त।
ल, यहाँ प्यासेन्जर गर्ने काम तपाईँको छोरा।